फ्रेस 2022को एउटा डार्क साइकोलोजिकल थ्रिलर मुभी हो, जुन मोडर्न डेटिङ कल्चर र too good to be true रिलेसनसिपको dark side देखाउँछ। मुभी सुरुमा सिम्पल नर्मल जस्तो लाग्छ, तर बिस्तारै एकदम डिस्टर्बिङ र शकिङ थ्रिलरमा कन्भर्ट हुन्छ। चलचित्रको मेन क्यारेक्टर हुन्छन् नोआ। ऊ भने डेटिङ एप्सदेखि एकदम फ्रस्ट्रेटेड भइसकेकी हुन्छन्। उसले डेटिङ एपबाट भेटाएका केटाहरू सबै फेक, क्रिपी या बोरिङ लाग्छन्। एक दिन ग्रोसरी स्टोरमा उसको भेट स्टिभसँग हुन्छ। स्टिभ चार्मिङ, पोलाइट र म्याच्योर देखिन्छ। डेटिङ एपको झन्झट बिना नेचुरली भेटेको भएर नोआले पनि उसलाई छिट्टै ट्रस्ट गरिहाल्छिन्। दुईजना डेटमा जान्छन्। उनीहरू बीच कनेक्सन राम्रो बन्दै जान्छ। नोआले उसको मिल्ने साथीलाई आफ्नो नयाँ रिलेसनसिपको बारे सुनाउँछिन्। उसको साथीले अनि उसको इन्स्टा अकाउन्ट भन त के कस्तो रहेछ, म स्टक गरी हेर्छु भन्दा नोआले उसको इन्स्टा अकाउन्ट छैन भन्छिन्। त्यो सुनि उसको साथी अचम्मै पर्छिन् अनि नोआलाई त्यो केटासँग सर्थक हुवा है, मलाई त त्यो केटा तिम्रो लागि रेड फ्ल्याग जस्तो पो लाग्यो, विचार गर है अलिक भन्छिन्। तर नोआले तिमी धेरै नसोच के, स्टिभ मान्छे राम्रो छ, धेरै डाउट नगर भन्छिन्। केही दिनपछि नोआले उसको साथीलाई ऊ अनि स्टिभ विकेन्डको लागि जाँदैछौ भन्दै कल गर्छिन्। साथीले पनि कता भनी सोद्धा मलाई पनि थाहा छैन, सरप्राइज रे भन्छिन्। त्यसपछि साथीले नोआलाई होइन तिमीलाई के जादु गर्यो त्यो केटाले, यति चाँडो कसरी ट्रस्ट गर्न सक्छौ कसैलाई, मलाई त अहिलेसम्म देखाकी पनि छैनौ भनेर नोआको लागि कन्सर्न हुन थाल्छिन्। अनि नोआले पर्ख म तिमीलाई फोटो पठाउँछु भनेर साथीलाई स्टिभको फोटो पठाउँछिन्। साथीले स्टिभको फोटो हेर्दै मान्छे त राम्रै छ तर अलिक क्रिपी भाइब आयो भन्छिन्। तर नोआले सुर्ता नगर न साथी, म तिमीलाई पुगेपछि कल गर्छु भनेर फोन राख्छिन्। स्टिभले नोआलाई सहरदेखि टाढा सुनसान ठाउँमा रहेको उसको घरमा लिजान्छ। घरमा पसेसँगै नोआले निकै नै वियर्ड पेन्टिङ्सहरू नोटिस गर्छिन्, तर उसले त्यस्तो ध्यान दिँदिनन् अनि स्टिभसँग बसेर ड्रिङ्क पिउन थाल्छिन्। ड्रिङ्क पिउन साथ उसलाई त चक्कर लाग्न थाल्छ अनि ऊ त्यहीँ बेहोस हुन्छिन्। किन स्टिभले नोआलाई बेहोस बनाए, के हो त स्टिभको असली राज भन्ने बारे अब हामीले थाहा पाउँदै जान्छौँ। जब नोआ होसमा आउँछिन् उसले आफूलाई चेनले बाँधिएकी पाउँछिन्। स्टिभले भने नोआलाई छेउमा बसेर उसलाई हेर्दै गरेको हुन्छ। नोआले उसलाई देख्ने बित्तिकै किन मलाई यसरी बाँधेर राखेको, किन यस्तो गरेको मसँग भन्दै स्टिभलाई आफूलाई बाँधिएको चेन खोल्न लगाउँछिन्। तर स्टिभले नखोलिदिएपछि स्टिभले मसँग के गर्न लाग्यो भनेर सोची डरले आत्तिएर रुन थाल्छिन्। तर स्टिभले उसले सोचेको जस्तो केही गर्दैन। अनि त स्टिभले उसलाई किन यसरी राखेको भन्ने बारे सुनाउँछ। एक्चुअली स्टिभले त मान्छेको मासु खान मन पराउने, स्पेसली केटीहरूको, उनीहरू जस्ता मान्छेहरूलाई केटीहरूको मासु डेलिभरी गर्ने काम गर्ने हुँदा रहेछन्। स्टिभले उसलाई भन्छ कि म तिमीलाई मार्दिन, तर तिम्रो जिउँदो शरीरबाट मासुको टुक्राहरू निकाली निकाली तिम्रो अन्तिम शरीरको मासु नसकिन्जेलसम्म तिमीलाई युज गरिबस्छु भनेर स्टिभले नोआलाई भन्छ। उता नोआको साथी भने नोआले किन अहिलेसम्म मलाई केही खबर गरिन भनेर अनि आफै नोआलाई मेसेज गर्छिन्। तर उताबाट भने स्टिभले नोआ भएर हामी यो ठाउँमा छौँ भनी इन्टरनेटबाट ऱ्यान्डम फोटो निकाली उसलाई गलत एड्रेस दिन्छ। उता नोआ भने हेल्प माग्दै कराइरहेकी बेला उसले थाहा पाउँछिन् कि ऊ बसेको उतापट्टिको कोठामा अर्को केटी छिन् भनेर। त्यो केटीलाई पनि नोआलाई जसरी स्टिभले ल्याएको हुँदा रहेछन् उसको मासु बेच्न भनेर, र स्टिभले पनि ती केटीहरूको मासु खाने हुँदा रहेछन्। त्यो केटीले भन्छन् कि स्टिभले त्यस्तै केटीहरूलाई जालमा फसाउँछन् जसको यो संसारमा कोही हुँदैन वा त्यो सहरमा नयाँ हुन्छन् जसलाई कसैले खोज्दैनन्। उनीहरूको कोठाको छेउको अर्को कोठामा अर्को केटी पनि हुन्छन्, तर उसले भने आफ्नो मेन्टल स्टेबिलिटी गुमाइसकेकी हुन्छन्, त्यसैले उनले गीत मात्र गाइरहने हुन्छन्। उता नोआकी साथीले भने स्टिभ भनेर इन्टरनेटमा पनि खोज्छिन्, तर उसले त्यो फोटोसँग मिल्दोजुल्दो कोही केटा मान्छे भेटाउँदिनन्। त्यसपछि उसले अघि न नोआको फोनबाट स्टिभले पठाएको लोकेसनको फोटो इन्टरनेटमा गुगल गरी हेर्दा उसले त त्यो त इन्टरनेटमा रहेको ऱ्यान्डम फोटो रहेछ भनेर थाहा पाउँछिन्। त्यसपछि त उसले पक्कै साथी त केही अप्ठ्यारो सिचुएसनमा फसिन् होली भनेर बुझिहाल्छिन्। उता स्टिभले भने सबै केटीहरूको मासु प्याकिङ गर्दै हुन्छ अनि सँगै त्यो केटीहरूको स्टफ्सहरू पनि प्याकिङ गर्दै हुन्छ ताकि त्यो केटीको मासु खाने मान्छेहरूलाई अझ रमाइलो होस् भनेर। नोआले स्टिभलाई मलाई नुहाउनु छ भन्छ अनि स्टिभले पनि नोआलाई बाथरुमतिर लैजाँदै गर्दा नोआ त्यहाँबाट भाग्न खोज्छिन्, तर भाग्न पाउँदिनन्। स्टिभले रिसले नोआको टाउको वालमा ठोकाइदिन्छन्। त्यसपछि नोआ त्यहीँ बेहोस हुन्छन्।
कता कता होस आउँदा नोआलाई उसको शरीरबाट मासुहरू काटिरहेको महसुस हुन्छ, तर स्टिभले उसलाई बेहोस हुने इन्जेक्सन लगाइदिएको भएर ऊ फेरि बेहोस हुन्छिन्। स्टिभले त नोआको सर्जरी गरिरहेको हुन्छ। अघि न ऊ त्यसरी भाग्न खोजेकी भएर उसलाई सजाय दिन उसको पछाडिको भाग नै काटिदिन्छ। उता नोआको साथी एउटा बारमा जान्छिन् जता नोआ स्टिभसँग भेट्ने हुन्छिन्। त्यो बारको मालिक भने नोआको साथीको साथी हुन्छ। त्यसैले उसले स्टिभको कार्डको डिटेल्सहरू सबै त्यो बारको मालिकलाई माग्छिन्, स्टिभको रियल नाम, ठेगाना सबै थाहा पाउनलाई, किनभने स्टिभको रियल आइडेन्टिटी अर्कै हुन्छ। तर नोआको साथीले स्टिभलाई सोसल मिडियामा भेट्दिनन्, तर उसले स्टिभकी बुढीलाई सोसल मिडियामा भेट्छिन् अनि स्टिभको घरको ठेगाना पनि पाउँछिन्। उता नोआ भने सर्जरी पछि धेरै नै कमजोर भएकी हुन्छिन् अनि त्यही बेला स्टिभले आएर त्यो अर्को कोठाको केटीलाई लगिजान्छ उसको मासु काट्नलाई भनेर। उता नोआको साथी स्टिभको घरमा जान्छिन् जता स्टिभको बुढी बस्ने हुन्छिन्। नोआको साथीले अनि त्यो बारको मालिक जो उसको साथी थियो उसलाई मेसेज गरी यदि म फर्किन भने मलाई यो एड्रेसमा खोज्नु आऊ है भनेर मेसेज पनि लेख्छिन्। नोआको साथीले स्टिभको बुढीसँग भेट्छिन् अनि उसलाई तिम्रो बुढाले मेरो साथीलाई कतै लगेर गएको थियो र त्यस दिनदेखि उता उसको केही खबर नै छैन भन्छिन्। तर स्टिभकी बुढीले भने तपाईलाई केही गलतफहमी भएको होला, मेरो बुढाले त्यस्तो केही नराम्रो हरकत गर्न सक्दैन भन्छिन्। उता नोआले भने स्टिभलाई मान्छेको मासु कस्तो हुन्छ भन्दै सोध्न थाल्छिन् अनि स्टिभले पनि अचम्मै मान्दै होइन किन सोध्दैछिन् यसले भनी सोची नोआलाई मान्छेको मासु त धेरै नै मिठो हुन्छ, त्यसको तुलनामा संसारमा नै त्यस्तो मिठो चिज केही छैन होला भन्छ। उता नोआको साथीले स्टिभको बुढीसँग कुरा गर्दै गरेकी हुन्छिन् कि त्यही बेला स्टिभ त्यही आइपुग्छ अनि नोआको साथीको अगाडि प्रिटेन्ड गर्दै म नोआलाई चिन्दिन भन्छ। तर नोआकी साथीले स्टिभले थाहा नपाई नोआको नम्बरमा कल गर्छिन्। नोआको फोन त स्टिभको पकेटभित्र पो बज्न थाल्छ अनि नोआको साथीलाई स्टिभको बारे थाहा लाग्न साथ पछाडिबाट स्टिभको बुढीले नोआको साथीलाई हमला गरी बेहोस बनाइदिन्छिन्। स्टिभले नोआलाई अघि न तिमीले मान्छेको मासु बारे किन सोधेकी भन्दा नोआले यतिकै सोधेकी थिए, मलाई जान्नु थियो कि मान्छेको मासु त्यस्तो मिठो हुन्छ र मान्छेले त्यस्तो सोखले खान्छ भन्छिन्। तर स्टिभले उसको कुरा नसुनेको जस्तै गरी उसको लुगा त्यहीँ राखिदिई जान्छ। उता हामीले देख्छौँ कि स्टिभको बुढीको त एउटा खुट्टा नै छैन भनेर। स्टिभले उसलाई पनि नोआ अनि अरू केटीहरूलाई जसरी कतैबाट किडन्याप गरी लिएर आएको हुँदा रहेछ अनि पछि उनीसँग नै बिहे गरेको हुँदा रहेछ। उसलाई पनि मारिदिई पो हाल्छ कि भन्ने डरले उसले त्यसरी स्टिभको काममा साथ दिइरहेकी हुँदा रहेछिन्। बेलुका नोआसँगै बसेर स्टिभले डिनर खाँदै गरेको हुन्छ। नोआको भने स्टिभले पछाडिको भाग काटिदिएको भएर उसलाई त्यहाँ बस्न निकै अप्ठ्यारो भइरहेको हुन्छ। नोआले अनि स्टिभलाई तिमीले यस्तो काम कहिलेदेखि गर्न थालेको, यसरी केटीहरूको मासु कहिलेदेखि बेच्न थालेको भन्दै स्टिभलाई प्रश्न सोध्छिन्। स्टिभले अनि जब म 19 वर्षको थिएँ तब मैले पहिलो पटक एउटी केटीको मासु खाएँ। त्यस दिनदेखि उता मलाई यसरी केटीहरूको मासु खाने लत नै लाग्यो अनि मैले म जस्तै केटीहरूको मासु खान रुचाउने मान्छेहरू धेरै भेटाए। त्यस दिनदेखि उता मैले यसरी केटीहरूको मासुको ट्रेड गर्न सुरु गरे अनि ती केटीको मासुहरू किन्ने मान्छेहरू सबै धनी मान्छेहरू हुन् जसले मासुको बदलामा जति मागेको त्यति नै पैसा दिन्छन् भन्छ। अनि नोआलाई पनि मान्छेको मासुबाट बनिएको डिस खानालाई दिन्छ अनि नोआले पनि जसोतसो गरी खान्छिन्। अनि स्टिभलाई यसको टेस्ट त तिमीले भनेको जस्तै साह्रै मिठो हुँदा रहेछ त भन्छिन्। यो सबै भने नोआले स्टिभको भरोसा जित्न भनिरहेकी हुन्छिन् किनभने उसले त्यहाँबाट भाग्ने प्लान गर्दै हुन्छिन्। त्यसपछि नोआलाई उसको कोठामा छोडी स्टिभले नोआको साथीको मासु काट्न भनेर उसलाई बोकी लान्छ। तर नोआलाई भने उसको साथीलाई पनि स्टिभले किडन्याप गरिसके भन्ने बारे थाहा नै हुँदैन। नोआले बान्ता गर्न थाल्छिन् किनभने उसले अघि न त्यसरी मान्छेको मासु खाएकी भएर उसलाई कस्तो अनइजी फिल भएको हुन्छ। स्टिभ फेरि नोआको लागि भनेर लुगा लिआउँछ अनि उसलाई आज राति पनि हामी सँगै डिनर खाने भन्छ। नोआ पनि रेडी भएर डिनरको लागि जान्छिन्। त्यस रात भने स्टिभले त्यही पागल केटीको मासु खुवाउँछ जो आफ्नो मानसिक सन्तुलन गुमाएर गीत गाई मात्रै रहने हुन्छिन्। त्यसपछि स्टिभले नोआलाई एउटा ऱ्याक देखाउँछ जता उसले आफूले बनाई मारिसकेको अनि मार्न बाँकी रहेको केटीहरूको सामान देखाउँछ अनि भन्छ कि मेरो क्लाइन्ट्सहरूले मासु सँगसँगै उनीहरूको सामान पनि माग्ने गर्छन्, उनीहरूलाई फिल गर्नलाई भन्दै गर्दा नोआले मेरो सामान चाहिँ खै त भनेर सोद्धा स्टिभले मैले यहाँ राखेको छैन, मलाई अहिले नै तिमीलाई मार्ने विचार छैन भन्छ। त्यही बेला नोआले उसको साथीको मोबाइल देख्छिन् अनि उसले मेरो साथी पनि यहीँ रहेछिन् भनेर बुझिहाल्छिन् अनि ऊ धेरै दुखी हुन्छिन्, तर आफ्नो इमोसनलाई उनले कन्ट्रोल गरिहाल्छिन्। त्यसपछि खाना खाइसकाएपछि उनीहरू डान्स गर्न थाल्छन् अनि त्यही बेला नोआले स्टिभको प्राइभेट पार्ट नै टोकिदिन्छन् अनि त्यहाँबाट साँचो लिई भागिहाल्छिन्। आफ्नो साथी अनि अर्को केटीलाई पनि निकाल्छिन्, तर अर्को केटीको भने एउटा खुट्टा स्टिभले काटिदिइसकेको हुनाले उसलाई लिफ्टबाट माथि लान खोज्दा स्टिभ त्यहाँ आएर उनीहरूलाई रोक्छ। तर त्यही बेला नोआ अनि उसको साथी मिलेर स्टिभलाई पिट्न थाल्छन् अनि उसलाई घाइते बनाइदिन्छन्। तर फेरि पनि स्टिभ उठेर नोआलाई हमला गर्न थाल्छ, तर त्यही बेला त्यो अर्को केटी त्यहाँ आएर स्टिभलाई चक्कु रोपिदिन्छ अनि तीनजना मिलेर स्टिभलाई पिट्न थाल्छन्, उसको जिउतिर टोकिदिन थाल्छन्। बाहिर भने त्यो बारको मालिक नोआको साथीलाई खोज्दै खोज्दै बाहिर आइसकेको हुन्छ। उता तीनजना भने घरदेखि बाहिर भाग्न थाल्छन्, तर पछाडिबाट स्टिभ पनि गन लिएर आई तीनजनालाई बाहिर खोज्न थाल्छ। उता स्टिभको बुढी पनि घर आउँछिन् अनि घरभरि रगतहरू देख्छिन्। उसले पनि ती केटीहरू भागेछन् भनेर बुझिहाल्छिन्। उता स्टिभले नोआ खोजिरहेकी बेला उसको साथी गई स्टिभमाथि हमला गर्छिन् अनि फेरि तिनैजना मिलेर स्टिभलाई पिट्न थाल्छिन् अनि अन्तिममा नोआले स्टिभलाई उसकै गनले सुट गरी मारिदिन्छन्। नोआले आफ्नो मोबाइल यतै कतै हराए कि भन्दै खोज्न जान्छिन्। उता स्टिभको बुढीले स्टिभलाई मृत अवस्थामा भेटाउँछिन् अनि आफ्नो वर्करलाई स्टिभको लास डिप फ्रिजमा राख्न लगाउँछिन्। अनि त्यही बेला स्टिभको बुढीको नोआसँग भेट हुन्छ अनि नोआको अगाडि म पनि स्टिभबाट नै भाग्दै थिएँ भन्दै प्रिटेन्ड गर्न थाल्छिन् अनि नोआको नजिक आएर उसलाई हमला गरी बुढालाई मारेकोमा बदला लिन खोज्छिन्। तर त्यही बेला फेरि नोआको साथी आएर नोआलाई स्टिभको बुढीबाट बचाउँछिन् अनि स्टिभको बुढीलाई त्यहीँ मारिदिन्छन्। त्यसपछि बल्ल नोआ अनि उसको साथी त्यो डरलाग्दो मान्छेहरूबाट फ्री हुन्छन्। चलचित्र अनि यहीँ सकिन्छ।